प्रश्न के थियो भने, हे गुरुदेव, भगवानले पक्षपात किन गर्नुहुन्छ? देवताहरूलाई सधैँभरि बचाए जस्तो लाग्छ, दैत्यहरूलाई सधैँभरि मारे जस्तो लाग्छ, समदर्शी वेदले भन्छ, तर भगवान पक्षपाती भाव किन देखाउनुहुन्छ भन्ने प्रश्न थियो। परीक्षित, हेर अब भगवानले पक्षपात गर्नुभयो। दैत्य बालकलाई बचाउनको लागि एउटा संसारमै नभएको त्यस्तो दिव्य रूप धारण गरेर आउनुभयो। नरसिंह बनेर पनि आफ्नो भक्तलाई रक्षा गर्नुभयो। त्यही भएर भगवानले कहिल्यै कसैलाई पनि पक्षपात गर्नुहुन्न। जसको भावना जस्तो छ सोही अनुसारले भगवान त्यसलाई त्यस्तै रूप धारण गरेर गएर कल्याण गर्ने गर्नुहुन्छ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। अब त भगवानको त्यो भयङ्कर क्रोधित रूपलाई देखेका छन्। शान्त बनाउनको लागि सबै देवी देवताहरूले, स्वयं लक्ष्मीले समेत आएर पुकार गर्नुभयो। भगवानको त्यो क्रोध शान्त भएको थिएन। अन्त्यमा स्वयं प्रहलादजी नै गएर बडा दिव्य तरिकाले प्रार्थना गर्न लाग्नुभयो। ब्रह्मादयः सुरगण मुनयोथ सिद्धाः सत्तैकतानमतयो वचसां प्रवाहे नाराधितुं पुरुगणैरधुना पिप्रोः किं तुष्टुमर्हति समय हरिरुग्र जाते। आहा, बडा दिव्य पुकार गर्नुभयो। आज ठुला ठुला ऋषिमुनिहरूले, ब्रह्मा आदि देवताहरूले पुकार्दाखेरि पनि प्रभु शान्त नभएका प्रभु, दर्शन नदिएका प्रभु, आज म एउटा सानो दैत्य बालकको पुकारलाई सुनेर मेरो वचनलाई राख्नको लागि हजुर खम्बाबाट प्रकट हुनुभयो। म दैत्य बालकको पुकारलाई सुनेर आज हजुर शान्त बन्नुभएको छ। मैले के नै पो जानेको छु र म त शरणमा परेको हुँ। हे प्रभु, हजुरको चरणमा कोटि कोटि नमन र वन्दना गर्दछु। भगवानले सोध्नुहुन्छ अरे, प्रहलाद, मेरो त्यो उग्र रूपलाई देखेर सब डराएका थिए, तिमीलाई त कतै मेरो नजिकै आएर पुकार गर्यौ, प्रार्थना गर्यौ, तिमीलाई डर लागेन? प्रहलादले भन्नुहुन्छ अरे, सन्तहरू भाव प्रकट गर्नुहुन्छ, व्यक्ति रिसाएको सबैभन्दा पहिला कसरी थाहा हुन्छ? अनुहारमा हेरेर, हो कि होइन? अनुहारमा हेर्दाखेरि रातैतिरै फुलेर हुप्प परेर बसेको छ भने ए आज माला चाला ठिक छैन, चाला माला आज केही गडबड छ भन्ने बुझिन्छ अरे कि, हो कि होइन हजुर? पछाडिबाट हेरेर रिसाएको थाहा हुन्छ त? हातमा हेरेर रिसाएको थाहा हुन्छ त? हुँदैन। रिसाएको थाहा पाइन्छ कहाँ हेरेर? अनुहारमा हेरेर। पप्प फुलेर बसेको छ भने अनि त्यसपछि बुझ्नुपर्छ। भगवानले सोध्नुभयो अरे, बाबु, मेरो यस्तो क्रोधित रूप देख्दाखेरि तिमीलाई डर लागेन? प्रहलादजीले मुस्कुराउँदै भन्नुहुन्छ अरे, प्रभु, व्यक्ति रिसाएको थाहा हुन्छ अनुहारमा हेरेर, मुखमा हेरेर। मैले त हजुरको चरणको दर्शन गर्दा गर्दै माथि श्रीमुखसम्म त हेर्नै भ्याएन छु, त्यही भएर रिसाएको थाहा नै पाइनँ मैले त। केवल म त हजुरको चरणमा मात्रै लीन भएछु, चरणकै दर्शन गर्दा गर्दै ठिक्क भएछु। एउटा भाव। अर्को भाव, सिंह जतिसुको डरलाग्दै भए पनि जङ्गलमा बस्ने सिंह, अरू सबै पन्छीहरू, अरू सबै जनावरहरू सिंहलाई देखेर डराउँछन्, तर त्यही सिंहको पाठो डराउँछ त त्यसलाई देखेर त्यही सिंहको बच्चा डराउँदैन नि। बस त्यस्तै म हजुर मेरो पिता हो, हजुर मेरो रक्षक हो, स्वामी हो। आफ्नो पिताको जति क्रोध डरलाग्दो रूप देखेर पनि सन्तान किन डराउनु? त्यो त मेरै शत्रुहरूलाई वध गर्नको लागि धारण गरेको हजुरको रूप हो। म यसमा डराउनु पर्ने के नै छ र? बस म त हजुरको पुकार गरेको छु, जानी नजानी। बडा सुन्दर यहाँ दिव्य स्तुति छ प्रहलादजीले गरेको। वरदान माग भन्दाखेरि के वरदान माग्छु माग्नुहुन्छ भने, हे प्रभु, यदि ममाथि कृपा गर्नुहुन्छ भने अरू सांसारिक चिज त के मागौँ र मैले, यो कृपा गर्नुहोस्, जीवनमा कहिल्यै पनि मलाई सांसारिक भौतिक सुखहरू माग्नै मन नलागोस्, त्यस्तो वरदान दिनुहोस्। यदि अर्को वरदान दिन चाहनुहुन्छ भने जे जस्तो भए पनि पिता भनेको पिता नै हो, बाउ भनेको बाउ नै हो के होइन, पिता भनेको पिता नै हो। हजुरका विरोधी हुनुहुन्थ्यो, हजुरका दुश्मन हुनुहुन्थ्यो, अभक्त हुनुहुन्थ्यो, नास्तिक हुनुहुन्थ्यो, तर जे जस्तो भए पनि मेरो पिताजी हो। अत्यन्त दुष्ट कर्म गर्दा गर्दै उहाँको निधन हो। हे भगवान, मेरो पिताजीको दुर्गति नहोस्, मेरो पिताजीको पनि सद्गति होस्। भगवानले मुस्कुराउँदै भन्नुभयो, रे बाबु, तिमीलाई तिम्रो पिताको चिन्ता, अरे जसको कुलमा, जुन खानदानमा, जसको घरमा तिमी जस्ता भक्त सन्तान जन्मेका छन्, केवल माता पिताको मात्र होइन बाबु, 21 कुल पितृहरूको सबको वैकुण्ठमा वास हुन्छ। 21 कुल पिँढीहरूले सबले भगवत धाम पाउँछन्, जुन कुलमा तिमी जस्ता भक्तको जन्म भएको छ। के तिमीले पिताको मात्र के कुरा गर्छौ? चिन्ता नगर। त्यही भएर सन्तानलाई संस्कारी बनाउनु अरे, सन्तानलाई भक्त बनाउनु। आफूले केही राम्रै कर्म गर्न नसके पनि कमसेकम त्यो सन्तानको बाटाले पनि सद्गतिलाई प्राप्त गर्न सक्छौँ। अति सुन्दर यहाँ प्रहलादजीको चरित्र श्रवण गराउनु भयो। अगाडि गएर यहाँ ब्रह्मचर्य धर्म, गृहस्थ धर्म सँगसँगै वानप्रस्थ सन्यास र सदाचारको अति सुन्दर तरिकाले निरूपण गर्नुभएको छ। हामी गृहस्थीहरूले नगरी नहुने कर्म के हो? धेरै तीर्थव्रत गर्न सकेनौँ बरु भने बरु केही हुँदैन अरे। सालै पछि घरमा पूजा लगाउन सकेनौँ भने बरु केही हुँदैन। महिनौ दिनको कीर्तनहरू, अनेक ठुला ठुला कार्यक्रमहरू घरमा आयोजन गर्न सकेनौँ बरु केही हुँदैन। तर हामी गृहस्थीहरूले विशेष ध्यान दिनुपर्ने कुरा, सकेसम्म बिहानमा ब्रह्म मुहुर्तमा त्यो घरमा उठिएको होस्, समयमै सूर्य उदय नहुँदै दैलो कुचो गरिएको होस्, घरको वरिपरि चिसो बनाइएको होस्, दैलो कुचो झाडु पोछा गरिएको होस्, बिहानै घरको मूल द्वारमा, मूल ढोकामा जोडी कलश भरिएर राखिएको होस्, स्नान गरेर प्रत्येक दिन सूर्यलाई अर्घ दिएको होस्, आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिएको होस्, पितृहरूलाई सम्झेर घरमा दक्षिणतर्फ हैन दीपक जलाइएको होस्, स्मरण गरिएको होस्, भगवानको पञ्चाङ्गको नित्य सेवा गरिएको होस्, भगवानलाई स्नान गराएर त्यो जल सबै परिवारले लिएको होस्, भगवानलाई पूजा गरेको टीका प्रत्येक दिन सबैले लगाइएको होस्, घरमा अतिथिहरूलाई हैन बेला बेलामा भित्र्याएर अतिथिहरूको सेवा गरिएको होस्। प्रत्येक दिन सम्भव भएन भने पनि हप्तामा एक दिन भए पनि सबै घर परिवार मिलेर 10 जना, 2 जना, 5 जना जति छौँ घर परिवार मिलेर सके प्रत्येक दिन, भएन भने हप्तामा एक दिन, अरे त्यही पनि भएन 15 दिनमा एक दिन भए पनि घरमा भगवानको नाम सङ्कीर्तन गरिएको होस्, सबै घर परिवार बसेर। अनि घर परिवार बसेर बेला बेलामा भगवानको गुणानुवाद सुन्ने र सुनाउने गरिएको होस्। आजकल घरमा त्यो सब संस्कार बिस्तारै हराउँदै गएको छ। पहिला कुरा त घर परिवार भेट्नै गाह्रो, भेटिहाल्यो भने पनि एउटा पल्लो कोठा गएर यसो गरेर घोप्टी परेर मोबाइल हेरेर बस्छ, अर्को उतातिर फर्केर यसै गरेर बसेको छ, अर्को उता फर्केर यसो गर्दै बसेको छ।
पैसा चल्यो कि भएन, मोबाइल पायो कि पाएन।
बडा विचित्रको समय आएको छ हैन। ठिक छ, त्यसको सदुपयोग गर्नु, त्यसको उपयोग गर्नु, मोबाइल नचलाउनु नछुनु भनेको होइन, त्यसको सदुपयोग गर्नुपर्छ। तर बेला बेलामा घर परिवारहरू सँगै बसेर के माता पितासँग बसेर हैन, पुत्र छोराछोरीसँग बसेर उनीहरूको भावना बुझ्ने प्रयास गरिएको होस्, उनीहरूको भाव र अभावलाई बुझ्ने प्रयास गरिएको होस्। हेर्नुहोस् हजुर, गृहस्थ जीवनमा नि खुसी हुनको लागि धेरै ठुलो कुरा चाहिँदैन अरे के। आफ्नो पत्नीलाई खुसी बनाउनको लागि 9 लखा हारै ल्याइदिनु पनि पर्दैन अरे के। समयमा उनको भावनालाई बुझिदियो, उनको अभावलाई बुझिदियो, मिठो दुई वचन बोलिदियो भने उनलाई त्यसै खुसी लाग्छ। पतिलाई खुसी बनाउनको लागि गोडै धोएर जलै खानु पनि पर्दैन अरे के दिनदिनै। आफ्नो संस्कार छ, त्यो छुट्टै कुरा छ, तर समयमा उनको भाव र अभावलाई बुझेर मिठो वचन बोलिदियो भने पनि प्रसन्न हुन सक्छन्। बाबा आमालाई खुसी पार्नको लागि हजुरले गाडी किनेरै ल्याइदिनु पर्दैन, एसी राखिदिनै पर्दैन, घरमा अनेक सेवा सुविधै दिनु पर्दैन। कतै जाँदै गर्दा बा म यस्तो काममा हिँडेको छु, आशीर्वाद दिनुहोस् है, मैले नयाँ काम सुरु गरेको छु, बा के छ हजुरलाई, कमसेकम सँगै छौँ भने ढोगेर हिँडिएको होस्, टाढा छौँ भने पनि फोन गरेरै भए पनि समय समयमा प्रत्येक दिनमा कमसेकम एकपटक भए पनि साँझ बिहान हाल खबर बुझिएको होस्। साना साना कुराहरूले पनि मातापितालाई खुसी दिन्छ। धेरै कुरा केही चाहिँदैन हजुर। त्यो गृहस्थ जीवन यसरी सफल हुन्छ।
साधु सन्तहरूलाई बेला बेलामा घरमा भित्राइएको होस्। भक्तवत्सल भगवानको गृहस्थीहरूले सधैँभरि यिनी कर्महरूलाई, नित्य नियमहरूलाई गर्नु, सदाचार आदिको निरूपण गर्दै गर्दै अति दिव्य तरिकाले अब यहाँ भगवानले हरिको रूप धारण गरेको प्रसङ्ग छ।
जय।
2 मिनट भजन गुनगुनाउँदै अगाडि बढौँ। हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो
जिन्दगी यो बित्यो नि,
हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
हे प्रभु भजन कहिले नभुला।
हरि हरि भजन कहिले नभुला। ओ प्रभु भजन कहिले नभुला।
हरे आज भन्यो भोलि भन्यो जीवन बित्दै गछ।
आज भन्यो भोलि भन्यो जीवन बित्दै गछ।
दिन प्रतिदिन घट्दै घट्दै मर्ने बेला।
आज भन्यो भोलि भन्यो बित्यो नि, हरि भजन कहिले नभुला।
जिन्दगी यो
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले।
सबैले ताली सेवा गरौँ एकपटक। जय हो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हे प्रभु भजन कहिले नभुला। हरि हरि भजन कहिले नभुला। ओ प्रभु भजन कहिले नभुला।
भक्तवत्सल भगवानको
जय हो।